पछिल्लो क्लासमा हामीले केही कुराहरू अध्ययन गरिसकेका छौँ र यदि पछिल्लो क्लास नबसिकनै यो क्लासमा आएको हो भने चाहिँ आजको होमवर्क रहन्छ। आज म थोरै मात्र पढाउने छु र पछिल्लो क्लास मिस भएको केस हो भने पछिल्लो क्लास एकचोटि रिभिजन गर्नु। त्यो पार्ट कस्तो छ भने एकदमै इम्पोर्टेन्ट त होइन, तर त्यो कुरो नपढिकन अगाडि बढ्न मिल्दैन। त्यसले गर्दाखेरि योभन्दा पछिल्लो क्लासलाई अलिकति हेरेर मात्र अगाडि बढ्दा ठिक होला। न्युमेरिकल कन्टेन्ट थियो, कुनै एउटा च्याप्टर थियो भने त म त्यो कन्टेन्ट पुनः रिभिजन गराइदिन्थेँ। अब पछि फेरि रिभिजन हुँदै पनि जान्छ अगाडिको कन्टेन्ट, त्यसले गर्दा मैले एउटै लेक्चर भएको भएर रिभिजन गरिनँ फेरि, किनभने पछिल्लो क्लासमा 15-16 जना हामी यहाँ थियौँ, फेरि पनि उनीहरूलाई बोर लाग्ला त्यो रिभिजन गर्न थाल्यौँ भने। त्यही भएर म पछिल्लो क्लासलाई इग्नोर गरेर रिभिजनलाई छोडेर म नयाँ कन्टेन्टमा गएँ। ल, अब नयाँ कन्टेन्ट चाहिँ मैले यहाँनिर लेख्न चाहेँ। अब हाम्रो नेक्स्ट टपिक हामीले कपीमै लेखेको थियौँ होइन, पर्सन। अब हामीले कसको बारेमा पढ्न पर्यो त? पर्सनको बारेमा, PRSON person. ल, पर्सनको बारेमा पढौँ। अलिकति पेनमा समस्या भएको हुँदाखेरि आज हामी थोरै क्लास गर्नेछौँ भनेको। तपाईँले यो पेनमा अलिकति समस्या देख्नुहुन्छ मेरो, जस्तो राम्रोसँग क्लियर नबुझ्न सकिन्छ आज लेखेका कुराहरू। त्यही भएर बल्ल बल्ल गर्दै अलिअलि गर्दै आज पढौँला। राम्रोसँग क्लियर नहुन सक्छ डिस्प्ले, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, अलिक केरमेट देखिएको छ, त्यस्तो केरमेट हुँदैन अरू बेलामा। अहिले पेनको समस्याले गर्दा केरमेट भएको हो र यो समस्या भोलिदेखि मात्रै समाधान हुने भयो। ल, पर्सनको बारेमा हेरौँ है त। ल, मैले लेखेँ। There are two types of person. There are two types of person. ट्याक्सको लागि चाहिँ हामीसँग पर्सनको टाइप दुईटा आउँदो रहेछन्। नम्बर वानमा लेखियो नेचुरल पर्सन र नम्बर टूमा लेखियो, यो नम्बर वान थियो र त्यस पछाडि नम्बर टूमा लेखियो इन्टिटी। ल, अब हेरौँ है त, ट्याक्सले चाहिँ पर्सनको टाइप्स कतिवटा भन्दा दुईटा भनियो। के के भन्दाखेरि नेचुरल पर्सन र इन्टिटी भनियो। नेचुरल पर्सनलाई नेपालीमा के भनिन्छ भन्दाखेरि प्राकृतिक व्यक्ति भनिन्छ भने इन्टिटीलाई चाहिँ निकाय भनिन्छ है त। नेपालीमा पनि बुझिराखौँ। नेपालीमा चाहिँ नेचुरल पर्सनलाई भनिन्छ प्राकृतिक व्यक्ति, नेपालीमा प्राकृतिक व्यक्ति भनिन्छ। र यो पेनको आज यस्तो समस्या छ है, यसलाई इग्नोर गरौँ आजको लागि। र इन्टिटीलाई नेपालीमा भनिन्छ निकाय। यो चाहिँ हामी ट्याक्स अनुसार पढ्दैछौँ है। ट्याक्स अनुसार चाहिँ पर्सनको टाइप्स दुईटा आउँदो रहेछ, नेचुरल पर्सन र इन्टिटी। अब अकाउन्ट फाइनान्समा पर्सनको टाइप कतिवटा भन्दा त्यहाँ पनि दुईटा हो, तर त्यहाँ चाहिँ एक नम्बरमा नेचुरल पर्सन आउँछ, दुई नम्बरमा आर्टिफिसियल पर्सन आउँछ। नेचुरल पर्सन भनेको प्रकृतिले जन्म दिएको पर्सन, जस्तो तपाईँ हामीहरू, हामी त हामीलाई प्रकृतिले जन्म दिएको हो नि त, त्यसलाई नेचुरल पर्सन भनियो। जस्तै अरू विषयले के भन्छ एकचोटि हेरौँ है, ट्याक्स होइन अरू विषयको चर्चा गरेँ पहिला मैले। अन्य विषयले के भन्छ भन्दाखेरि यस्तो व्यक्ति चाहिँ नेचुरल पर्सन हो भन्छ अन्य विषयले। यो सास फेर्ने खालको पर्सनलाई नेचुरल पर्सन भन्छ अरू विषयले है। अकाउन्ट फाइनान्सको कुरा गरेँ मैले अहिले, ट्याक्सको होइन। अकाउन्ट फाइनान्स आदि इत्यादिको ल होइन, त्यतातिर म गएँ। ती विषयले चाहिँ पर्सनको टाइप दुईटा भन्छ, एउटा एउटा प्रकृतिले जन्म दिएको व्यक्ति, सास फेर्न सक्ने मुटु कलेजो भएको व्यक्ति, अनि दोस्रो चाहिँ त्यो नेचुरल पर्सनले लिगल्ली जन्म दिएको अर्को व्यक्ति, जसलाई हामी संस्था भन्छौँ। यसलाई आर्टिफिसियल पर्सन भन्छौँ। किन आर्टिफिसियल पर्सन भनियो भने पर्सनले बनाएको अर्को पर्सन हो नि त, मान्छेले बनाएको अर्को व्यक्ति भएको भएर यसलाई मुटु कलेजो नभएको संस्थालाई चाहिँ आर्टिफिसियल पर्सन भन्ने गरियो है त। अकाउन्ट फाइनेन्समा यस्तो छ। तर ट्याक्समा चाहिँ एक नम्बरमा नेचुरल पर्सन रे, दुई नम्बरमा चाहिँ आर्टिफिसियल है पर्सन होइन, दुई नम्बरमा चाहिँ इन्टिटी रे। ल, अब ट्याक्सले के भन्न खोज्यो, अब अगाडि बढौँ। ल हेरौँ है त, there are two types of person, natural person र इन्टिटी भन्यो। अब नेचुरल पर्सनको बारेमा थोरै लेखौँ। ल, पहिला नेचुरल पर्सनको बारेमा लेखौँ। पहिला नेचुरल पर्सनको बारेमा लेखौँ। ल, ट्याक्सले नेचुरल पर्सनभित्र के के राख्छ हेरौँ है त। लेखौँ, as per tax, as per tax, as per tax, there are four types of natural person. There are four types of natural person. Natural पर्सनको पनि चारवटा प्रकार छ अरे ट्याक्स अनुसार। अब हेरौँ है त के के रहेछ। एक नम्बरमा रामलाई सम्झिौँ। राम एक्लै छ, यो राम हो है त, राम हो। ट्याक्सले राम एक्लैलाई के भन्छ भन्दा राम त एक्लै छ, त्यही भएर यसलाई भनियो single natural person, single natural person, single natural person. ल, नेचुरल पर्सनको पहिलो टाइप चाहिँ सिङ्गल नेचुरल पर्सन रहेछ। दुई नम्बरमा जाऊँ। अब दुई नम्बरमा जाऊँ। दुई नम्बरमा यो जुन राम छ नि, यो जुन राम छ, यो राम त सधैँ सिङ्गल त नबस्ला, सधैँ यो राम सिङ्गल बस्छ र बस्दैन नि। रामले कुनै दिन सीतासँग बिहे गर्ला, कथातिर सीतासँग, अब साँच्चीकै त गीतासँग पनि बिहे गर्ला है त। यदि रामले सीतासँग बिहे गर्यो भने राम र सीता दुईजनालाई के भन्नु पर्ला त? राम र सीता, कपाल पालेकी है त सीता, राम र सीतालाई एकमुष्ट, यो दुईटैलाई ट्याक्सले के भन्छ भने एकमुष्ट एउटै पर्सन जस्तो मान्छ, COUPLE couple. अनि यहाँ साइडमा लेख्नु, साइडमा के लेख्नु भने म भनिदिन्छु त्यो कुरो लेख्नु है त। पेनले अलि धोका दिएको भएर म भनिदिन्छु, म डिक्टेट गराएँ त्यही कुरा लेख्नु। ल लेखौँ त, लेखौँ त। श्रीमान र श्रीमतीलाई, श्रीमान र श्रीमतीलाई ट्याक्सले दुईटा पर्सन नभनेर, दुईटा पर्सन नभनेर एउटै पर्सन that is couple मान्दछ, एउटै पर्सन that is couple मान्दछ है त। राम एक्लै हो भने सिङ्गल नेचुरल पर्सन भन्छ ट्याक्सले, सीता एक्लै छिन् भने उनलाई पनि सिङ्गल नेचुरल पर्सन भन्छ। तर यिनीहरू दुईजना बिहे गरे भने अब राम र सीतालाई दुईटा पर्सन भन्दैन ट्याक्सले, एउटै पर्सन कपल भन्छ। यसको मतलब ट्याक्सले त यो जनसङ्ख्या अझै कम बनाउँदो रहेछ। नेपालमा 3 करोड जनसङ्ख्या छन् भने एक अर्काले बिहे गरियो भने त यो त 1.5 करोड हुन्छ। ट्याक्सको लागि त जनसङ्ख्या 1.5 करोड हुँदो रहेछ नि त, हुन पनि हो है त, कागजमा हो नि त त्यो। साँच्चीकै त्यो यो राम र सीतालाई एक मान्न त कहाँ पाइन्छ र, कागजमा ट्याक्सले चाहिँ त्यो पेपरमा चाहिँ यसलाई एउटा पर्सन कपल मान्दछ। अब यसमा विभिन्न कुराहरू चर्चा गर्न बाँकी होला नि, त्यो पछि आउँछ न्युमेरिकलमा ट्रिटमेन्टहरू चाहिँ। अब अहिलेलाई चाहिँ यसरी बुझ्नु। 3 नम्बर थर्डमा जाऊँ है त, थर्डमा जाऊँ। अब हुन्छ कि अब यसो होला नि त फेरि है त, राम र सीताले दुई चारवटा कसम खाएका छन्। यो राम हो, यो चाहिँ सीता हो है त, यो राम हो र अर्की चाहिँ सीता, यो राम अर्की चाहिँ सीता, राम र सीता छन्। हेर्नुहोस् है, एउटा राम हो, अर्को चाहिँ सीता हो। ल, अब यिनीहरूले त के कसम खाएको छन् पक्कै पनि भन्दाखेरि नि, यिनीहरूले त कसम खाएको होलान्। के कसम भन्दाखेरि सँगै मर्ने, यो जुनी सँगै मर्ने, अर्को जुनी एकै दिन एक वर्षको ग्यापमा जन्मिने, त्यसो भयो भने हामीले बिहे गर्न पनि मिल्छ, एज ग्याप मिल्छ आदि इत्यादि कसम खाएको होलान्। ती आदि इत्यादि कसम मध्ये एउटा कसम त के खाएको छन् भने सती प्रथा यो नेपालमा नभए पनि तिमी र म चाहिँ सँगै मर्नुपर्छ है भनेर दुईजनाले कसम खाएको होलान्। रामले भन्ला तिमी अगाडि मर्यौ भने त म कसरी बाँच्नु, म अगाडि मऱ्यो भने तिमी कसरी बाँचौली, त्यही भएर एकै दिन मर्नुपर्छ भनेर यिनीहरूले पक्कै पनि कसम खाएका होलान्। तर यमराजले त त्यसो सुन्दैन। यमराजले त के गर्न सक्छ भन्दाखेरि दुईटा केस हुनसक्छ। के केस हुनसक्छ भने दुईटा केस हेरौँ है त। एउटा केस रामलाई उठाउन सक्छ यमराजले। रामलाई यदि सुरुमा उठायो भने यो सीतालाई के भन्दछ भन्दाखेरि नेपालीमा के भन्छ हामीलाई थाहा छ, इङ्ग्लिसमा के भन्छ, विडो भन्छ यो सीतालाई है त। अनि कहिलेकाहीँ के पनि हुनसक्छ भन्दाखेरि यो सीतालाई चाहिँ उठाउन सक्छ है त यमराजले सुरुमा, राम चाहिँ एक्लै हुन सक्छ। यो रामलाई के भनिन्छ त नेपालीमा के भनिन्छ थाहा छ, इङ्ग्लिसमा के भनिन्छ, विडोवर भनिन्छ। भनेको राम बिनाको सीतालाई विडो भनिन्छ इङ्ग्लिसमा भने सीता बिनाको रामलाई विडोवर भनिन्छ इङ्ग्लिसमा। तर यमराज त्यति पापी त छैन, यसो चाहिँ गर्दैन। सँगसँगै यो रामको चिनो एउटा बच्चा त होला नि, र यता पनि एउटा बच्चा त रहला है त, यिनीहरूको त एउटा बच्चा पनि त हुनसक्छ, बिहे गरेपछि त बच्चा हुन्छ, बच्चा पाउँछन्, त्यो बच्चा पनि होला। अब यो ट्याक्सले चाहिँ के गर्छ भने यो बिचरा यो जुन बच्चा छ, यो बिचरा बच्चाले त पैसा कमाउन्न, यो बिचरा त बच्चा हो, यसले त पैसा कमाउन्न है त। यो केसमा पनि यो बिचरा बच्चा हो, यसले त पैसा कमाउन्न। अब ट्याक्सले चाहिँ यो पैसा नकमाउने मान्छेलाई चाहिँ डिपेन्डेन्ट भन्छ। भनेपछि यो केस के भयो भन्दाखेरि, यो दुईटै केस के भयो भन्दाखेरि सीता र त्यो बच्चा छ भने के भन्नु पर्यो, विडो प्लस डिपेन्डेन्ट भन्नु पर्यो। त्यो सानो बच्चालाई डिपेन्डेन्ट नेपालीमा आश्रित भन्छ। किन डिपेन्डेन्ट भन्छ भने पैसाको मामलामा यो बिचरा डिपेन्डेन्ट हो है त। त्यो डिपेन्डेन्ट भिसामा पनि त्यही त हुन्छ नि, एउटा पढ्न जाने हो, अर्को पैसा कमाउन जाने होइन र। केटा मान्छेले सपोज पढ्ने हो, केटीले पैसा कमाउने हो भने त्यो पढ्ने मान्छेलाई चाहिँ डिपेन्डेन्ट भनिन्छ। डिपेन्डेन्ट भिसा पनि त्यही त हो नि, एकजना पैसा कमाउन जाने, अर्को पढ्न जाने, त्यही त हो आखिर। यहाँ पनि त्यस्तै हो, पैसा जसले कमाउन्न त्यो भिजामा पनि त्यसलाई डिपेन्डेन्ट भने जस्तै ट्याक्समा पनि त्यसलाई पैसा नकमाउने मान्छेलाई के भनिन्छ, डिपेन्डेन्ट भनिन्छ, डिपेन्डेन्ट भनिन्छ। ल, भनेपछि थर्ड केस के रहेछ भन्दाखेरि, थर्ड केस के रहेछ भन्दा राम, सीता र एउटा सानो बच्चा हुँदो रहेछ क्यारे। अब यो मध्ये कि त राम सुरुमा मर्छ कि त सीता सुरुमा मर्छ। यस्तो केसलाई के भनिन्छ भन्दाखेरि यदि सीता छिन् भने सीतालाई विडो भनिन्छ, यदि राम मात्र छ भने रामलाई विडोवर भनिन्छ। Widow or widower, widow or widower with dependent, with dependent. अनि अर्को कुरो, बच्चा त सर एउटा मात्र नभएर दुईटा पनि त हुनसक्छ, लास्टमा एउटा एस लेखिदिनुहोस् न। ओके, लेखिदिन्छु, विथ डिपेन्डेन्ट्स लेखिदिएँ। ल, तेस्रो। अब चौथोतिर जाउँ, अन्तिम। ल हेरौँ है, नेचुरल पर्सनको टाइप कतिवटा भन्दा पहिला पर्सनको टाइप कतिवटा, दुईटा, एउटा नेचुरल पर्सन अर्को इन्टिटी है त, दुईटा रहेछन् पर्सनको टाइप। त्यसमा पनि नेचुरल पर्सनको फेरि सब टाइप्स कतिवटा भन्दा चारवटा। के के भन्दा सुरुमा राम सिङ्गल नेचुरल पर्सन, त्यसपछि राम र सीता, त्यसलाई भनिन्छ कपल, अनि त्यस पछाडि एकजना सुरुमा मर्छ, कोही मर्ला, त्यस पछाडि के भन्नु पर्यो ट्याक्सले भन्दा widow or widower with dependents भन्ला। अब चौथो केस अन्तिममा जाउँ, अन्तिममा जाउँ है, अन्तिममा। अब त्यो जुन राम छ नि, जुन यो राम छ, जुन यो राम भन्ने मान्छे छ, यो राम भन्ने मान्छेले बिजनेस गर्न सक्छ। उसले सानो तिनो किराना पसल खोल्यो एक्लै मालिक भएर है त। यदि रामले एउटा किराना पसल खोल्यो र ऊ एकल मालिक छ, ऊ एक्लै मालिक छ कि एक्लै, राम एक्लै मालिक छ, सिङ्गल मालिक हुनु पर्यो है, सिङ्गल मालिक, राम एक्लै मालिक छ भने यसलाई के भनिन्छ यस्तो संस्थालाई भन्दाखेरि एक्लै भनेको सोल, एक्लै भनेको सोल, मालिक भनेको प्रोप्राइटरसिप, अनि बिजनेस भनेको, सरी, व्यवसाय भनेको बिजनेस भनेको एक्लै मालिक भएर गरिने व्यवसायलाई के भनिन्छ त? एक्लै भनेको सोल, मालिक हुनु भनेको प्रोप्राइटरसिप, व्यवसाय गर्नु भनेको बिजनेस। भनेपछि यदि रामले एक्लै मालिक भएर अरू कुनै पनि पार्टनरलाई नमिसाइकन एक्लै मालिक भएर, अर्थात् उसले यदि सोल प्रोप्राइटरसिप बिजनेस गर्छ भने यसलाई पनि ट्याक्सले के भन्छ भन्दाखेरि, यसलाई पनि ट्याक्सले के भन्छ भने इन्टिटी भन्दैन, सरी आर्टिफिसियल पर्सनतिर क्याटेगोरीतिर राखेन के है त। राम तिमी एक्लै थियौ, तिमी एक्लै थियौ, तिमीलाई त मैले नेचुरल पर्सन भनेकै थिएँ, दुई मात्रै छैन, तिमी एक्लै त तिमीलाई मैले नेचुरल पर्सन नै भनेको थिएँ। अब तिमी यदि एक्लै व्यवसाय गर्यौ, कोहीसँग नमिसिकन एक्लै व्यवसाय गर्यौ भने पनि तिमीलाई म अब आर्टिफिसियल पर्सन अथवा दोस्रो क्याटेगोरी इन्टिटीतिर राख्दिनँ। यस्तो व्यवसाय हो भने यसलाई पनि मैले के नै गर्छु, यसलाई पनि म नेचुरल पर्सन नै ट्रिट गर्छु भनेर ट्याक्सले भनिदियो। भनेपछि हामीले मान्न पर्यो, होइन यो त आर्टिफिसियल पर्सन जस्तो लाग्यो, यो त यो घर त मलाई यो हुन्न, नेचुरल पर्सनमा नराखौँ भन्न पाइएन। ट्याक्सले राख्नुहोस् भनिसक्यो, कानुन बनाइदिइसक्यो, कहाँ लेखेछ भन्दा इन्कम ट्याक्समा लेखेछ, अब सक्यो। ट्याक्सले भनेपछि हामी चुप्प लाएर पढ्नु पर्यो। भनेपछि चौथो क्याटेगोरी रहेछ नेचुरल पर्सनको के त भन्दा सोल प्रोप्राइटरसिप बिजनेस। चौथो रहेछ सोल प्रोप्राइटरसिप बिजनेस। लेखिदिउँ सोल। आज पेन यस्तै पेनको खराबी छ, दुःख नमान्नु है, यो सधैँ यस्तो हुँदैन। Sole proprietorship business, sole proprietorship business. ल, सोल प्रोप्राइटरसिप बिजनेसलाई पनि ट्याक्सले नेचुरल पर्सन भित्रै राखिदियो। अब इन्टिटीमा जाम, अब इन्टिटीमा जाम। ल, अब 2 नम्बर इन्टिटी, अब जाउँ इन्टिटीतिर, 2 नम्बर। ल है त इन्टिटी, इन्टिटीमा के के पर्छ भन्दा, इन्टिटीमा के के पर्छ भन्दाखेरि अब एकदमै सिम्पल छ। अल संस्था, सबै संस्था है त, सबै संस्था, सबै संस्था के हुन् त? इन्टिटी हुन् ट्याक्सको लागि। सबै संस्था के हुन् त? इन्टिटी हुन्। संस्था भनेको के? मुटु कलेजो नभएको मान्छेलाई के भनिन्छ? संस्था भनिन्छ है त। ल यता हेरौँ त, 1 नम्बरमा हेरौँ त, यहाँ नेचुरल पर्सनमा सिङ्गल नेचुरल पर्सन, रामको मुटु कलेजो छ कि छैन? छ है त। अनि तल राम र सीता दुईटाको मुटु कलेजो छ कि छैन? छ, त्यही भएर त बिहे गरे। थर्ड, यो मुटु कलेजो छ कि छैन तिनटैको? छ है त। चौथोमा जाम, सोल प्रोप्राइटरसिप बिजनेस, यसको मुटु कलेजो हुन्छ र? यसको हुँदैन। यो भनेको के हो भने एउटै मुटुले गरेको व्यवसाय, जस्तै राम एउटा मुटुले गरेको व्यवसाय हो भने यसलाई के भनिन्छ? नेचुरल पर्सन नै भनियो। एउटा मुटु छ भने त्यो नेचुरल पर्सन नै हो है त। मालिक के है त, त्यो व्यवसायको मालिकको कुरा गर्ने भए त्यो मालिकको त एउटै मुटु हुन्छ, दुईटा मालिक भयो भने त त्यो संस्थामा दुईटा मुटु भयो नि त। त्यो संस्थामा एउटा मात्रै मुटु छ भने त्यसलाई हामीले नेचुरल पर्सन भन्ने भयौँ ट्याक्समा। अब यतापट्टि मैले अलिकति फिल इन the blanks भनिदिन्छु है। अल संस्था, सबै संस्था इन्टिटी हुन्, मैले भनेको कुरो सही हो कि गलत? ल च्याटमा लेखिदिउँ। मैले भने इन्टिटीमा मैले के लेखेँ भन्दा अल संस्था भने, के मैले भनेको कुरा सही हो या गलत हो? सही हो भने करेक्ट लेखिदिनु, गलत हो भने के छुट्यो त यहाँ शब्द, त्यो शब्द मेन्सन गरिदिनु च्याटमा। ल अब 2 मिनटको समय दिन्छु। ल इन्टिटीमा कुन कुन संस्था पर्लान् ल भनौँ त। पहिला सही कि गलत, मैले भनेको सही कि गलत, ल त्यति भन्नु। यस कि नो त्यति लेखिदिनु। त्यहाँ यस लेख्नुको मतलब म बुझ्छु सही हो, नो को मतलब मैले के बुझ्छु गलत हो। ल ल ल ल छिटो गरौँ छिटो। नो रे एलिसा पन्थी सुरुमै नो। सर मेरो त नो नो भन्ने बानी छ, त्यही भएर मैले सिधै नो लेखिदिएको, त्यो त होइन होला है त, सोचेर भन्नु। ल अरूले प्रयास पनि नगरेकै हो त।
ल कोसिस गरौँ, बिग्रिए पनि के भयो र है त, आज त बिगार्न पाइयो नि, पढ्नै बाँकी भएको कुरो त बिग्रेर के भयो र, पढिसकेको कुरा पो नबिगार्ने हो त हामीले। एउटा भन्दा अरू च्याट त आएन त, यस आयो एउटाबाट फेरि, ल ठिक छ। ल म भनिदिन्छु है, इन्टिटीमा सबै संस्था पर्दैनन्। सबै संस्था कहाँ पर्छन् र? सबै संस्था कहाँ पर्छन् र? संस्थाहरूमध्ये, संस्थामध्ये एउटा संस्था त यता नेचुरल पर्सनमा परिसक्यो त, भनेपछि सबै संस्था इन्टिटी हुन् भन्न मिल्यो त? मिलेन नि। सबै संस्था इन्टिटी हुन् भन्न मिल्दै मिलेन है त। यहाँ एउटा शब्द थप्नुपर्छ। इन्टिटीमा के के पर्छन् भन्दा अल संस्था एक्सेप्ट, अल संस्था एक्सेप्ट, ल फिल इन the blanks. अब यो पनि नमिलाउने हो भने चाहिँ अब के भन्नु, ल अल संस्था except fill in the blanks. ल च्याटमा अब लेखिदिनु। अब बल्ल आयो। हो, सबै संस्था इन्टिटी हुन्, तर सोल प्रोप्राइटरसिप फर्म अथवा सोल प्रोप्राइटरसिप बिजनेस चाहिँ होइन, किनभने त्यो त नेचुरल पर्सन अन्तर्गत पर्छ। त्यही भएर यहाँ लेखिदिउँ अल संस्था except sole proprietorship business. क्वेसनले भनेकै हुन्छ, सक्यो। ल अब एउटा सानो समरी लेखौँ। ल अगाडि बढौँ, अन्तिम समरी लेखिदिउँ भने सक्यो। आजको टपिकको समरी लेखिदिन्छु है त। समरी, पर्सनको टाइप कतिवटा भन्दा, पर्सनको टाइप कतिवटा ट्याक्समा भन्दा दुईटा, पर्सनको टाइप दुईटा, के के भन्दा नेचुरल पर्सन र इन्टिटी, नेचुरल पर्सन र इफर इन्टिटी है त। नेचुरल पर्सनमा पनि कतिवटा क्याटेगोरी पर्ने भयो त? चारवटा। नेचुरल पर्सनमा पनि चारवटा क्याटेगोरी छन्। एक नम्बरमा सिङ्गल नेचुरल पर्सन, यो पनि लेख्नु है, सिङ्गल नेचुरल पर्सन। दुई नम्बरमा राम र सीता कपल, जति कसम खाए पनि यमराजले सुन्दैन। तिन नम्बरमा के त? तिन नम्बरमा विडो, विडो अथवा विडोवर, विडो अथवा विडोवर विथ डिपेन्डेन्ट अथवा डिपेन्डेन्ट्स, अघि नै एस लेख्न भनेको, ल ठिक छ, डिपेन्डेन्ट्स। अनि चार नम्बरमा म अलि ठुलो अक्षर होइन, अर्कै कलरले लेखिदिन्छु, अर्को कलरले लेखिदिन्छु है, अर्को कलर, ल अर्को कलरले लेखिदिन्छु, ल ल यहाँ अर्को कलर, ल सोल। ल यस्तो गाह्रो छ यो आज पढाउन, यहाँ कचर मचर हुन्छ कि पेनले यस्तो सेन्सर बिग्रेर यहाँ तनाव भएको छ। सोल प्रोप्राइटरसिप बिजनेस, आज यो टपिकभन्दा बढी पढाउन्न। सोल प्रोप्राइटरसिप बिजनेस सक्यो। अनि यहाँ विचार गर्नु, यो माथिका तिनवटा चाहिँ मुटु कलेजा भएका चिजहरू हुन्, चौथो चाहिँ मुटु कलेजो नभएको चिज हो है। विचार गर्नु, यो तिनवटा चाहिँ मान्छे हो, यहाँ विचार गर्नु है, यो तिनवटा चाहिँ मान्छे हो मुटु कलेजो भएको, यस्तै चित्र बनाउनु। यो चौथो चाहिँ मान्छे होइन, यहाँ एउटा घर बनाउनु, घर बनाउनु है, घर, अनि घरभित्र एउटा मात्र मान्छे बनाउनु। सोल प्रोप्राइटरसिप भनेको त एकल मालिकको व्यवसाय हो नि त। अब इन्टिटीतिर जाउँ। इन्टिटीमा यस्तो दुःख गर्नै परेन, के लेखिदिनु, एकै शब्दमा लेखिदिनु। अब इन्टिटीमा के के पर्छन् भन्दाखेरि इन्टिटीमा त यहाँ टाइप साइप छैन, अल इन्टिटी सबै संस्था, अल संस्था एक्सेप्ट, अल संस्था एक्सेप्ट, अल संस्था एक्सेप्ट के त, एक्सेप्ट सोल प्रोप्राइटरसिप बिजनेस। सक्यो। ल।
अब थोरै थोरै यो आर्टिफिसियल पर्सनको बारेमा म केही भनिदिन्छु है एक्स्ट्रा। ल, यहाँ एउटा एक्स्ट्रा कन्सेप्ट लेख्नु। यो चाहिँ सेवा भावनाले म अलिकति बताइदिन खोजेँ एक्स्ट्रा। ल हेरौँ है, types of business, types of business, बिजनेसका टाइप्सहरू के के हुन्छन् भन्ने कुरा गर्दा 1 नम्बरमा जाऊँ। 1 नम्बरमा थाहा भइसक्यो, sole proprietorship business, sole proprietorship business. 2 नम्बरमा पार्टनरसिप बिजनेस, 2 नम्बरमा पार्टनरसिप बिजनेस, पार्टनरसिप बिजनेस। 3 नम्बरमा कम्पनी। 4 नम्बरमा चाहिँ अदर इन्टिटिज। अदर इन्टिटिज भनेको कस्तो भने अब नन प्रोफिट इन्टिटिज के, अदर इन्टिटिज। अदर इन्टिटिजमा के के आयो भन्दाखेरि सरकारी संस्था अनि आइएनजिओ एनजिओहरू यहाँ पर्यो। ल, आज अलि यो ह्यान्डराइटिङलाई म्यानेज गर्नु है, अब यस्तो गाह्रो छ आज चाहिँ, सधैँ यस्तो हुँदैन, आज चाहिँ समस्याले गर्दा हो। अनि एउटा कुरा के विचार गर्नु भने ट्याक्सले के गर्यो भन्दा यसलाई चाहिँ ट्याक्सले नेचुरल पर्सन सोच्यो, ट्याक्सले यसलाई चाहिँ नेचुरल पर्सन सोच्यो भने यी बाँकी सबैलाई ट्याक्सले के सोच्यो? इन्टिटी सोच्यो। यति हो मैले बुझाउनु पर्ने कुरो। सकियो, पर्सनको बारेमा सकियो। र अब पछिल्लो क्लास लेक्चर 1 र आजको क्लास लेक्चर 2 नपढिकन भोलिको क्लासमा आउन मिल्दैन है त। यो दुईटा एकदमै टपिक पढ्नु र भोलि हामी अब एउटा च्याप्टर सुरु गर्दैछौँ, income from employment. Income from इम्प्लोइमेन्टबाट हामी जान्छौँ होला भोलि, या डेप्रिसिएसनबाट जान पनि सक्छौँ है त। केही विद्यार्थी जोडिन्छन् कि भन्ने हिसाबले डेप्रिसिएसनबाट जान पनि सक्छौँ अथवा इम्प्लोइमेन्टबाटै जान पनि सक्छौँ। कुनै एउटा च्याप्टर भोलिदेखि सुरु गरौँला। ल, बेसिक पोर्सन यहाँ समाप्त हुन्छ है त। हस् त, आजलाई यति भन्दै धन्यवाद भने।